फल बेच्ने वाली माता, गरिब आमा जो जङ्गलमा गएर फल टिपेर ल्याउँथिन् अनि गाउँमा गएर फल बिक्री गरेर अन्न साटेर ल्याएर परिवारहरूलाई पालन पोषण गर्थे। त्यस्तै गरिब माता थिइन् गाउँमा। सबैले फल बेच्ने वाली भनेर उनीलाई भन्दथे। ती फल बेच्ने वाली माता फल लिएर ढाकीमा नन्द बाबाको द्वारमा आइन्। आएर बाहिरबाट आवाज लगाइन्, घरमा को हुनुहुन्छ, फल खानुहुन्छ भनेर आवाज लगाऊ। घरमा कोही पनि थिएन नन्द बाबाको घरमा। भगवान श्री कृष्ण एक्लै बस्नु भएको थियो। घरबाट बाहिर निक्लिएर हेर्दा एउटी कोही गरिब आमा ढाकीमा फल लिएर द्वारमा आएकी छिन्। भगवान श्री कृष्णले आएर भन्नुभयो, आमा नमस्कार भनेर नमस्कार गर्नुभयो। यी मातालाई कसैले आजसम्म आमा भनेर सम्बोधन गरेको थिएन सज्जन, अनि कसैले नमस्कार पनि गरेको थिएन। आज राजकुमार जस्तो यति सुन्दर बालकले आएर आमा भनेर सम्बोधन गरेको छ अनि नमस्कार पनि गरेको छ। भावविभोर भइन् ती माताले। उहाँले भन्नुभयो, बाबु फल खान्छौ भनेर सोध्नुभयो। आमा म फल त खाने थिएँ, तर आज मेरी आमा पनि घरमा हुनुहुन्न, मेरो बाबा पनि घरमा हुनुहुन्न, तपाईँ भोलि आउनुहोस्, म मेरो आमालाई कहीँ जान दिन्न अनि म भोलि फल खान्छु, किनभने मसँग रुपियाँ पैसाहरू छैन। फल बेच्ने माताले भनिन्, बाबु मलाई रुपियाँ पैसा चाहिँदैन, तिमी जति फल खान्छौ म तिमीलाई निःशुल्क फल दिन्छु, तिमी खाऊ। कृष्णले भन्नुभयो, हामीलाई बचपनमा हाम्रा बाबाले भन्ने गर्नुहुन्थ्यो, गरिबको केही पनि निःशुल्क खानु हुँदैन। अहिले मैले तपाईँका फलहरू निःशुल्क खाएँ भने भरे बेलुका तपाईँ भोकै सुत्नुहुन्छ, मलाई त पाप लाग्ने भयो। सबैभन्दा ठुलो पीडा भनेको गरिबीको पीडा हुन्छ सज्जन। नहीं दरिद्र सम दुःख जगमाही, सन्त मिलन सम सुख जग नाही। तुलसीदासजीले आफ्नो रामायणमा लेख्नु भएको छ, सबैभन्दा ठुलो दुःख भनेको, सबैभन्दा ठुलो पीडा भनेको दरिद्रको पीडा हो। नहुनुभन्दा ठुलो दुःख अरू केही पनि हुँदैन। अनि सबैभन्दा ठुलो सुख भनेको के हो त भन्दा सन्त मिलन, गुरुहरूसँग सत्सङ्ग गर्नु, सन्तहरूसँग सत्सङ्ग गर्नु, त्योभन्दा ठुलो सुख अरू केही पनि छैन। भगवान कृष्णले भन्नुभयो, माता मैले तिम्रा फल निःशुल्क खाएँ भने अनि तिमी एक दिन भोकै सुत्छौ, तिम्रो परिवार भोकै हुन्छ, मलाई पाप लाग्छ, म निःशुल्क खान्न, तपाईँ अन्तै जानुहोस्, फलहरूबाट अनाज साटेर लिएर गएर आफ्नो परिवारलाई पालन गर्नुहोस्, म भोलि मात्रै फल खान्छु। तर त्यो फल बेच्नेवाली माताले मान्नु भएन, तिमीलाई फल नखुवाइकन त म जाँदै जान्न भनेर नन्द बाबाको द्वारमा बसे। भगवान कृष्णले विचार गर्नुभयो, अब यी माताले मलाई फल नखुवाई जानुहुन्न, तर म निःशुल्क चाहिँ फल खान्न, म यिनीलाई केही दिन्छु भनेर घरभित्र गएर हेर्दाखेरि एउटा ढाकीमा थोरै धान रहेछन्। कृष्णले आफ्ना हातले धान उठाएर लिएर आउनुभयो। भगवान श्री कृष्ण सानो हुनुहुन्थ्यो, ती सानो हातमा कति धान आयो। बाटोमा छर्दै छर्दै थोरै धान ल्याएर ती फल बेच्ने वाली माताका ढाकीमा हालिदिनु भयो, आमा यो अन्न बराबरको मलाई फल दिनुहोस्। फल बेच्ने वाली माताले जति पनि फल ल्याएकी थिइन् सबै कृष्णको झोलीमा उहाँले खुन्याइदिनु भयो। अनि उनी त्यो कपडाले ढाकेर आफ्नो घरतिर लागे। कति सुन्दर बालक होला, आजसम्म मैले यति राम्रो बालक देखेको थिइनँ। यस्तो सुन्दर बालक जसले मेरो चित्तलाई नै चोरिदियो, आनन्दै आनन्द भयो। परमात्माको दर्शन प्राप्त भयो भने सज्जन, चाहे जानेर होस् चाहे नजानेर होस्, शरीरमा अलौकिक आनन्द प्राप्त हुन्छ।
अनि आफ्नो घरमा गइन्, ढाकी राखिन्। अन्त बच्चाहरू आए नि, आमा आज के ल्याउनु भयो खान, भोक लागेको छ भनेर बच्चाहरू आउँदाखेरि केही पनि छैन। उनीले भनिन्, बाबु आज एउटा यस्तो बालक भेटेँ जसले मेरो चित्तलाई चोरेर लग्यो। मैले जति पनि फल लिएर गएकी थिएँ सबै त्यो बालकको ढाकीमा खन्याइदिएँ। भोलि जङ्गलमा जान्छु, फल टिपेर ल्याउँछु अनि गाउँमा गएर अन्न साटेर ल्याउँछु अनि भोलि भोजन गर्नुपर्छ है, आज सुतौँ चुपा लागेर भनेर ती माताले भने। तर बच्चाले बुझ्दैन नि, घरमा छैन भन्ने कुरा ज्ञान बच्चाहरूमा हुँदैन। थोरै धान दिएको छ त्यो बालकले भनेर गएर त्यो ढाकी उठाउँदाखेरि ढाकी उठ्दैन। कपडा खोलेर हेर्दाखेरि त महाराज त्यो ढाकी त सबै बहुमूल्य रत्नले भरिएको रहेछ। फल विक्रयिणी तस्य च्युत धान्यं करद्वयं फलैरपूरयत् रत्नै फलभाण्डमपूरिच। बहुमूल्य रत्नहरूले ती फल बेच्नेवाली माताको ढाकीलाई भरिदिनु भयो। भगवानले आफू जस्तै सम्पन्न बनाइदिनु भयो। किन भन्दाखेरि भगवान त अनेक जन्मार्जित पाप चौरम। मानिस दरिद्र किन हुन्छ त भन्दाखेरि पापको कारणले हुन्छ। पूर्व जन्ममा हामीले पाप गर्यौँ भने यो जन्ममा दरिद्रता प्राप्त हुन्छ। त कृष्ण चरणको भक्ति गर्यौँ, भगवानका चरणको भक्ति गर्यौँ भने भगवानले हाम्रा जन्म जन्मका पापहरूलाई चोरी गर्नुहुन्छ। जब गर्गाचार्य गुरुजीले भगवान श्री कृष्णको नामाकरण संस्कार गर्नुभएको थियो नि, त्यतिखेर उहाँले भन्नुभएको थियो, नन्द बाबा तपाईँको छोरो ब्रजमा बस्छ, माखन मिश्री चोरी गर्ने रहेछ भनेर भनिदिनु भएछ गुरुजीले नि। ब्रजे वसन्तम नवनीत चौरम गोपाङ्गनानां च दुकूल चौरम। गोपी ग्वालहरूका घर घरमा गएर चोरी गर्छ नन्द बाबा तपाईँको छोराले। नन्द बाबाले भन्नुभयो, गुरुजी मेरो छोरो जीवनभरि चोरी नै मात्रै गरिरहन्छ, केवल माखन मिश्री चोरेरै समय बिताउँछ भन्दा होइन, अनेक जन्मार्जित पाप चौरम। आफ्ना भक्तहरूले जन्म जन्ममा गरेका पापहरूलाई पनि तपाईँका छोराले चोरी गर्छ। यस्ता प्रकारले बताउनु भएको थियो। आजै फल बेच्नेवाली माताको जन्म जन्मको दरिद्रतालाई भगवान श्री कृष्णले चोरी गर्नुभयो, उहाँको दुःखलाई नाश गर्नुभयो।